अमेरिका ढल्दै गइरहेको र चीन महाशक्ति राष्ट्रको रूपमा उदाउँदै गइरहेको विषयले निकै चर्चा पाइरहेको छ। आर्थिक ढाँचा, प्राविधिक उन्नति र वैश्विक परियोजनाहरूलाई आधार मान्ने हो भने चीन विश्वको उत्कृष्ट देश बन्न सक्ने उत्तिकै सम्भावना र क्षमता रहेको छ। तर केही राजनीतिक विश्लेषकहरूका अनुसार नम्बर 1 राष्ट्र भन्ने कुरा केवल आर्थिक र सैन्य शक्तिमा मात्र आधारित हुँदैन। यसले समावेशी शासन, मानव अधिकार, नरम शक्ति र वैश्विक नेतृत्वको गुणस्तरलाई पनि समेट्ने गर्छ। तर पनि चीनलाई किन उदाउँदो महाशक्तिको रूपमा हेर्ने गरिन्छ? विभिन्न प्रतिवेदन र विश्लेषकहरूको राय के छ? के चीन निकट भविष्यमा विश्व नम्बर 1 राष्ट्र बन्न सक्छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। वास्तवमा विश्वको उत्कृष्ट अथवा महाशक्ति अर्थात् नम्बर 1 देश कुन आधारमा मान्ने? अर्थतन्त्र, सैन्य शक्ति, नवप्रवर्तन, जीवन गुणस्तर, खुसी वा राजनीतिक प्रभाव अथवा अन्य कुनै? यो प्रश्न नितान्त व्यक्तिपरक र बहुआयामिक हुन सक्छ। कुनै पनि राष्ट्र सबै अर्थमा उत्कृष्ट नहुन सक्छ, तर पनि विश्वको नम्बर 1 मुलुक कुन हो भन्ने विषयमा चर्चा र परिचर्चा हुँदै आएको पाइन्छ। हाल अमेरिका र चीन बीचको प्रतिस्पर्धाले विश्व रंगमञ्चमा उत्कृष्ट मुलुक कुन हो भन्ने विषयले निकै चर्चा पाइरहेको छ। अमेरिका र चीन बीचको अर्थतन्त्रलाई आधार मान्ने हो भने चीन अमेरिका पछिको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश हो। चीनको सकल घरेलु उत्पादन अर्थात् जीडीपी करिब 19.23 ट्रिलियन अमेरिकी डलर रहेको छ भने अमेरिकाको 30.51 ट्रिलियन डलर छ। तर क्रय शक्ति समता अर्थात् पीपीपीलाई आधार मान्ने हो भने चीन विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक हो, जसको हिस्सा विश्व जीडीपीको 19.68% रहेको छ भने अमेरिकाको 14.75 मात्रै छ। यो आधारमा चीन अवश्य पनि अमेरिका भन्दा अघि छ र चीनको आर्थिक वृद्धिदर पनि निकै उच्च छ। तर चीनको प्रति व्यक्ति जीडीपी 13,690 अमेरिकी डलर मात्र रहेको छ। यो मात्रा अन्य कतिपय देशहरूभन्दा निकै कम छ। यदि सैन्य शक्तिलाई आधार मान्ने हो भने चीन विश्वको तेस्रो शक्तिशाली देश हो। ग्लोबल फायर पावर इन्डेक्स 2025 का अनुसार अमेरिका पहिलो, रुस दोस्रो र चीन तेस्रो स्थानमा रहेको छ। चीनको सैन्य खर्च उच्च छ र यसको सेनाको आकार पनि निकै ठूलो छ। चीनको पिपल्स लिबरेसन आर्मीको संख्या विश्वमा सबैभन्दा बढी छ। यसले आधुनिक हतियार जस्तै stealth fighter jet, aircraft carrier र उन्नत मिसाइल प्रणालीहरूमा ठूलो लगानी गरिरहेको छ। त्यस्तै चीनले नौसेना र साइबर सुरक्षा जस्ता क्षेत्रहरूमा तीव्र विकास गर्दै आएको छ। दक्षिण चीन सागर लगायतका क्षेत्रहरूमा चीनले आफ्नो सैन्य उपस्थिति बढाउँदै गएको छ। सेना विशेषज्ञहरूका अनुसार चीनिया सेनाको तीव्रतर विकास र सैन्य प्रविधिमा प्राप्त गरिरहेको सफलताले निकट भविष्यमा चीनले अन्य देशहरूलाई उछिन्न सक्ने उत्तिकै सम्भावना रहेको छ। नवप्रवर्तन र प्रविधिको क्षेत्रमा चीन निकै तीव्र गतिमा अघि बढिरहेको छ। ग्लोबल इनोभेसन इन्डेक्स 2025मा चीन 11औं स्थानमा रहेको छ। तर चीनको प्राविधिक विशेषता विश्वमा उदाहरणीय बन्दै गएको छ। उन्नत उद्योगहरू जस्तै एआई, क्वान्टम कम्प्युटिङ र हरित ऊर्जामा चीन अग्रणी बनेको छ। हुवावे, टेन्सेन्ट, अलिबाबा र डीजेआई जस्ता कम्पनीहरूले विश्वव्यापी प्रभाव जमाउन सफल भएका छन्। वास्तवमा विगत 12 वर्षमा चीनले उन्नत प्रविधिको क्षेत्रमा सबैभन्दा छिटो प्रगति गरेको छ। यसका साथै चीनले आफ्नो मुलुकलाई विश्व कारखानाको रूपमा विकास गर्दै लगिरहेको छ। विश्वभरि बिक्री हुने उपभोक्ताका वस्तुहरूको एक ठूलो हिस्सा चीनमा नै बन्दछ। यसका साथै चीन वस्तुहरूको ग्लोबल सप्लाई चेनमा अग्रणी स्थान ओगट्न सफल भएको छ।
यसैलाई आधार मान्ने हो भने चीन निकट भविष्यमा विश्वको नम्बर 1 हुनबाट कसैले रोक्न सक्ने छैन। विश्वको उत्कृष्ट देश हुनको लागि आम जनताको जीवनस्तर र खुसीलाई पनि एक मापदण्डको रूपमा लिइने गरिन्छ। मानव विकास सूचकाङ्क अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025 मा चीन 0.797 स्कोर सहित 78औं स्थानमा रहेको छ। वास्तवमा यो इन्डेक्स स्वास्थ्य, शिक्षा र आयमा आधारित रहेको हुन्छ। आम जनताको जीवनस्तरपछि जीवन जिउने सहजता अर्थात् खुसीलाई पनि एक महत्त्वपूर्ण आधार मानिएको छ। विश्व खुसी प्रतिवेदन अर्थात् वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार फिनल्यान्ड पहिलो स्थानमा छ भने चीन 5.97 स्कोरका साथ 60औं स्थानमा रहेको छ। वास्तवमा यी प्रतिवेदनहरूलाई पर्यावरण प्रदूषण, मानव अधिकार र राजनीतिक स्वतन्त्रताको मुद्दाहरूले पनि असर पारिरहेको हुन्छ। हालको अवस्थामा चीन केवल आन्तरिक गतिविधिमा मात्र सीमित छैन। चीनले आफ्नो राजनीतिक र कूटनीतिक प्रभावलाई विस्तार गर्दै लगिरहेको छ। चीन संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य हो। यसकारण पनि चीनले अन्तर्राष्ट्रिय मामिलाहरूमा भिटो शक्ति प्रयोग गर्न सक्छ। यसले विश्व नीति निर्माणमा चीनको आवाजलाई महत्त्वपूर्ण बनाउने गर्छ। त्यस्तै चीनले सबैभन्दा महत्वाकांक्षी विदेश नीति परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु गरेको छ। एसिया, अफ्रिका र युरोपका 150 भन्दा बढी देशहरूमा यसले पूर्वाधार संरचनाको निर्माण र विकासका परियोजनाहरूलाई अघि बढाएको छ। यसले गर्दा चीनले ती देशहरूमा आफ्नो राजनीतिक, आर्थिक र रणनीतिक प्रभाव बढाउन सफल भएको छ। चीनले बिस्तारै आफ्नो सांस्कृतिक प्रभावलाई पनि विस्तार गर्दै लगेको देखिन्छ। विश्वभरि चीनले आफ्नो भाषा र संस्कृतिको प्रचार प्रसारलाई विशेष जोड दिइरहेको छ। चिनिया खाना, चलचित्र र नववर्ष जस्ता उत्सवहरू विश्वव्यापी रूपमा मनाउन सुरु गरिएको छ। यी सबै आधारहरूलाई मध्यनजर गर्ने हो भने चीनको विश्व नम्बर 1 बन्ने यात्रा त्यति कठिन भने छैन। तर चीनमा घट्दै गइरहेको युवाहरूको संख्याले भने यो मुलुकको भविष्यलाई केही संकट दिलाउन सक्छ। तर विश्वको महाशक्ति राष्ट्र बन्ने अभियानमा रहेको चीनलाई पश्चिमी राष्ट्रहरूले खासै राम्रो नजरले हेर्न चाहिरहेको छैन। उनीहरूका अनुसार चीनको राजनीतिक संरचना विश्वको लागि चुनौती बन्दै गएको छ। चीनको एकदलीय शासन प्रणालीले देशलाई तीव्र निर्णय लिन र योजना कार्यान्वयन गर्न मद्दत गरे तापनि यसले लोकतन्त्र र मानव अधिकारको मामिलामा अन्तर्राष्ट्रिय आलोचना झेल्नु परिरहेको छ। अर्को महत्त्वपूर्ण विषय के हो भने अमेरिका जस्तो वर्तमान महाशक्तिले आफ्नो प्रभावलाई कहिल्यै गुमाउन चाहँदैन। यही कारण अमेरिका र अन्य पश्चिमा मुलुकहरूबाट चीनले रणनीतिक प्रतिस्पर्धा र विरोधको सामना गर्नुपर्ने हुन्छ। यति हुँदा पनि अर्थतन्त्र, प्रविधि र सैन्यमा भइरहेको तीव्र विकासले चीन निकट भविष्यमा विश्वको महाशक्ति बन्नेमा दुविधा नहुन सक्छ। तर जीवनको गुणस्तर, खुसी मापन र राजनीतिक स्वतन्त्रता जस्ता विषयहरूलाई लिएर चीन सदैव आलोचित हुन सक्छ। धेरै राजनीतिक विश्लेषकहरूका अनुसार चीनमा महाशक्ति मुलुक बन्ने सम्भावना र क्षमता दुवै रहेको छ। समावेशी शासन, मानव अधिकार, नरम शक्ति र वैश्विक नेतृत्वमा चीनले अझै केही गर्न बाँकी रहे तापनि यसको आर्थिक ढाँचा, प्राविधिक उन्नति र वैश्विक परियोजनाहरूले यसलाई एउटा महाशक्तिको रूपमा उभ्याउँदै लगेको छ। यसले विश्वको नम्बर 1 देश बन्ने सम्भावनालाई अझ बलियो रूपमा प्रस्तुत गरेको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।